कुनै ठाउँमा चाहिँ अनावश्यक रूपमा पैसा चाहिँ राखिएको छ। उहाँहरूको यो तौर तरिका के छ भने पुरानै त्यो रिसोर्सेसलाई कसरी चाहिँ आफू अनुकूल डाइभर्ट गर्ने मनसाय अन्तर्निहित छ। त्यसकारण कतिपय कुराहरू यहाँ लेखिएको कुराले मात्रै मूल्याङ्कन गर्न सकिन्न। उहाँहरूको जुन मानसिकता के छ र हिजोदेखिको हिस्ट्री हेर्नुभयो भने त्यो हिस्ट्रीले नै के चाहिँ निष्कर्ष निकाल्छ भने उहाँहरूले ठिक ठाउँमा खर्च गर्नु हुँदैन।
अर्को कुरो मलाई अलिकति चित्त नबुझेको हुन्छ, प्र्याक्टिकल कुरा नजानुपर्ने। अब यो सीता दाहाल एकाडेमी अथवा के बनाउने भनेको छ, अरू सबै राज्यका सपुतहरू चाहिँ कहाँ गए त? के योगदान भएको मान्छेको त्यस्तो बनाउने हो? त्यतातिर पनि चाहिँ हामीले ध्यान दिनुपर्ने हो। र यसमा अब सबैले जे जे भन्छ त्यसैमा बजेट भाषण गर्छ। हुन त यसपालिको बजेट भाषण त्यस्तै गरेर भयो होला, तर त्यसमा सबैले हामीले ताली मात्रै बजाउने काम गऱ्यौँ, त्यो चाहिँ सायद राम्रो भएन होला जस्तो लाग्छ। गर्नुपर्छ अनि मात्रै इन्डियन टुरिस्ट बढ्छ र चाइनिज आएर त यहाँको लिएर जाने मात्रै हो, उताबाट ल्याउने केही पनि हुँदैन चाइनिज टुरिस्ट आएर। धन्यवाद।
धन्यवाद। पहिलो कुरा त बजेट भनेको एउटा परिवारको जस्तो बजेट हुन्छ, देशको बजेट भनेको एक्सटेन्डेड परिवार, धेरै परिवार जोडिएर एउटा देशको बजेट। जसरी एउटा सिङ्गल परिवारले बजेट बनाउँदा त्यो परिवारको प्राथमिकता के हो, न्यूनतम गर्नै पर्ने कुरा के हो, खर्च नगरी नहुने क्षेत्र के हो, त्यसपछि बाँकी रह्यो भने अनि दोस्रो तेस्रो प्रायोरिटीको क्षेत्रमा खर्च गर्छ। त्यस्तै गरेर देशको बजेट भनेको पनि एउटा परिवारको एक्सटेन्डेड विस्तारित रूप हो। त्यो प्रिन्सिपललाई हामीले छोड्नु हुँदैन। हामीले बजेट ल्याउँदा चाहे नेपाली काङ्ग्रेसले विभिन्न समयमा बजेट ल्यायो र मैले बजेट ल्याएँ, हामीले के सिद्धान्तलाई पक्ड्यौँ भने यो जनताको बाट प्राप्त कर हो, ऋण प्राप्त गरे पनि फेरि त्यो करबाटै हामीले फेरि रिटर्न गर्नुपर्छ। त्यसो हुनाले हाम्रो प्राथमिकता पार्टी होइन, म होइन, व्यक्ति होइन, देश र जनता केन्द्रबिन्दुमा हुनुपर्छ। त्यो भनिसकेपछि थोरै साधन स्रोत छ, हाम्रा आवश्यकता त अनन्त छ, सम्पूर्ण हाम्रो आवश्यकताहरू पूर्ति हुँदैन, हुन सक्दैन। इभन विकसित देशहरूमा पनि विकसित देशहरूको आवश्यकता पनि मान्छेको मानसिकता पनि त्यही अनुसार ज्यादा आवश्यकताहरू उनीहरूले चाहिँ महसुस गरिरहेका हुन्छ। त्यहाँ पनि बजेट र आवश्यकताको बिचमा ग्याप छ। त्यसो हुनाले कसरी त्यो आवश्यकता महत्त्वाकांक्षाको तुलनामा हाम्रो स्रोत कति छ, सबभन्दा गर्नै पर्नेलाई गर्ने भनेर उनीहरूले प्राथमिकता निर्धारण गर्छन्। त्यसकारण हाम्रो अगाडि त झन् थोरै युजेबल साधन स्रोत छ, धेरै हाम्रो आवश्यकता छ। त्यसो हुनाले अत्यन्त अनुशासित भएर त्यसको प्राथमिकीकरण गर्नुपर्छ। हामीले त्यही पटक पटक त्यही गर्न कोसिस गरे र यो गत बजेटमा, यो सालको बजेटमा पनि हामीले त्यही गर्न कोसिस गऱ्यौँ र त्यसलाई चाहिँ रिगरसली कतिपय पार्टीकै साथीहरू चाहिँ बेखुस भयो होला। कम्युनिस्टहरूले त उनीहरूले आफू हुँदाखेरि सब दिन्छन्, हामीले मात्रै हुनुपर्ने, हामी मात्रै जिम्मेवार हुनुपर्ने भन्ने खाले प्रश्न पनि उठ्यो। तर हामीले प्राथमिकतामा आफूलाई प्राथमिकतामा राखेनौँ, आफ्नो पार्टी क्याडर समर्थक भनेर प्राथमिकतामा राखेनौँ। त्यसकारण हामीले ल्याएको बजेट र अहिले ल्याएको बजेटको मूलभूत भिन्नता भने त्यही नै, हामीले अनुशासन स्थापित गर्न खोज्यौँ, प्राथमिकताको क्षेत्रमा हामीले खर्च गर्न खोज्यौँ। प्राथमिकताको क्षेत्र गर्दा जस्तो सडककै पूर्वाधारको यहाँ प्रश्न आयो, पूर्वाधारमा मात्रै किन, किन बिल्डिङमा मात्रै किन, ओलीजीहरूको पालामा 7-8 अरबका चाहिँ सर्वोच्च अदालत त्यहाँ अलरेडी एउटा ठुलो बिल्डिङ छ, त्यसमा अलि नपुग्ने भयो, एउटा एनेक्स बिल्डिङ बनायो, अर्को 1 अरब बढी खर्च भयो, काफी 8 अरबको चाहिँ उहाँले चाहिँ ठेक्का लगाउनु, विशाल बन्दैछ। र त्यो बिल्डिङलाई भर्न फेरि अर्को 4-5 अरब चाहिन्छ भनेपछि त्यसरी चाहिँ दुरुपयोग बिल्डिङमा अनि जथाभावी टावर आदि इत्यादिमा खर्च भयो। यो हुँदैन भनेर हामीले यो बिल्डिङमा टोटल निषेध गर्यौँ। इभन 15 बेडको हस्पिटलमा 15वटा बेड राख्नु कतिवटा चाहिन्छ? एउटा हल हो भने यी यहाँबाट त्यहाँ पुग्ने हल हो भने 15वटा बेड हुन्छ, छुट्टै कोठाको एक दुईवटा भयो, अरू डक्टर बस्ने, अरू चाहिँ ल्याब सब गर्दाखेरि पनि 10 करोडकोले डिसेन्ट फर्स्ट क्लास पुग्ने बिल्डिङ बन्छ। 50 करोड कम्तीमा उहाँले चाहिँ त्यो राख्ने भनेर त्यसरी जथाभावी बिल्डिङ बनायो। यो भनेको सीमित साधन स्रोतको व्यापक दुरुपयोग हो, अनुत्पादक क्षेत्रमा खर्च हो। जबकि त्यहाँ बिल्डिङमा भर्ने इक्विपमेन्टमा लगानी छैन, ह्युमन रिसोर्सेसमा लगानी छैन, जस्तो डाक्टर साहबले अघि बताउनु भयो। तर बिल्डिङ चाहिँ बनाएको छ। अब बिल्डिङ भर्न नसकेर त्यहाँ गाई बस्तु कसैले ओत लाग्ने ठाउँ त्यस्तो चाहिँ भइरहेको अवस्था छ। त्यसकारण हामीले गर्न खोजेको त्यो हो। उहाँहरूले अहिले अर्थ मन्त्रालयमा धेरै बजेट राख्नु भएको छ। त्यो भनेको के हो भने हामीले अनावश्यक राखेनौँ, त्यो भनेको वितरण गर्नकै लागि। जस्तो अघि लडाकु आदि इत्यादि यो दियो, हामीले चाहिँ यो स्वतन्त्रता सेनानी, प्रजातन्त्र सेनानीलाई किन चाहिँ गरिएन भन्ने पनि यहाँ बालकृष्णजीले प्रश्न गर्नुभएको छ। हामीले जसले चाहिँ देशको लागि कुर्बानी गरे, लोकतन्त्रको लागि लागे, उनीहरूले अपेक्षा गरेर लागेका थिएन। त्यसकारण हामीले न्यूनतम गर्ने कुराहरू गर्नुपर्ने बेला गऱ्यौँ होला। त्यसकारण हामीले के भन्यौँ भने न लडाकुले फेरि लडाकुको नाउँमा फेरि दिन सकिन्छ, न अरू नाउँमा। उनीहरूले त्यो पनि छिराएर हाम्रो दुई चारजना हालेर उहाँहरू सबै गर्न खोज्दै, हामीले भन्यौँ नो। अब हामी जाने बित्तिकै 3 अरबको 10-10 लाख बाँड्ने भनेर 2700को लिस्ट आयो नि त। भनेपछि यो भनेको सीमित साधन स्रोतको चाहिँ व्यापक दुरुपयोग हो, त्यो गर्न हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यही भएर अरूभन्दा हामी फरक हौँ के, कम्युनिस्ट अरूभन्दा चाहिँ फरक हौँ। अन्य ठाउँमा कम्युनिस्ट पार्टीहरूले पनि भियतनाममा जुन उहाँले उल्लेख गर्नुभयो, चिनमा उत्पादनमूलक ठाउँमा चाहिँ लगानी गरे, त्यसपछि ग्रोथ भइरहेछ। तर नेपालको कम्युनिस्टहरूको प्रायोरिटी चाहिँ उत्पादनभन्दा त्यहाँबाट प्राप्त हुने रेन्ट सिकिङ बिहेभियर भन्छ। रेन्ट भने फेरि अर्को अर्थमा नबुझ्नु होला, कमिसन, त्यसबाट कति बढी प्राप्त हुन्छ र आफ्नो पार्टी तहमा त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्न सकिन्छ भन्ने उहाँहरूको ध्यान भयो। हामीले त्यता ध्यान दिएनौँ। हाम्रो समग्रमा कसरी आर्थिक ग्रोथ र त्यसको पहुँचमा आम नागरिक पुर्याउन सकिन्छ भन्ने हाम्रो प्राथमिकता हो। जस्तो प्राथमिकताकै कुरा गर्दा जस्तो अघि भन्नुभयो, उहाँले पनि भन्नु सामाजिक क्षेत्रमा सामाजिक सुरक्षामा धनी गरिब नभनिकन हामीले सबैलाई दिने भनेको छ। यद्यपि हामीले पनि त्यसलाई तोड्न सकेनौँ। हाम्रो अहिलेको प्लान चाहिँ के थियो भने त्यसलाई टार्गेटेड रूपमा सामाजिक सुरक्षा केन्द्रित गर्ने। जस्तो स्वास्थ्यमा डुप्लिकेसन छ, यता पनि दिएको छ उता पनि दिएको छ, कसैले दोहोरो तेह्रो 4-5 तहको चाहिँ सुविधा ल्याएको छन्, कसैले केही पनि प्राप्त गरेका छैन। त्यसकारण त्यसलाई टार्गेटेड जसलाई आवश्यक छ त्यसलाई केन्द्रित हुनु पर्यो। अहिले दक्षिण एसियामै श्रीलङ्कापछि सबभन्दा ज्यादा सामाजिक सुरक्षामा खर्च गर्ने देश नेपाल हो, जबकि हाम्रो आम्दानीको स्रोत उनीहरूको भन्दा धेरै कम छ। भारतभन्दा पनि धेरै सामाजिक सुरक्षामा हामीले खर्च गरेका छौँ पर क्यापिटल। भनिसकेपछि यसलाई अब लक्षिततर्फ लानुपर्ने हो। तर उहाँहरू चाहिँ हामी चाहिँ गरिबमुखी समाजवाद उन्मुख भन्नुहुन्छ, तर त्यो गर्ने कोसिस उहाँले चाहिँ गर्नुभएको छैन। र यो बजेट चाहिँ जसरी चाहिँ विनियोजन विभिन्न शीर्षकमा गरिएको छ, एउटा निश्चित हिडेन भित्री उद्देश्य राखेर गरिएको छ, त्यसले यसमा चाहिँ समस्या ल्याएको छ। एउटा साथीले सोध्नुभयो, अब कर्णालीमा त यत्रो चाहिँ कर्णाली प्रदेशमा यत्रो हल, दुनियाँको चाहिँ ऊ छ त्यहाँ चाहिँ के अरे सरकारहरूले प्राथमिकता दिएनन् कि कर्णाली प्रदेशले चाहिँ प्राथमिकता पाएछ, त्यहाँ बजेट गएको छ। कर्णाली प्रदेशको कुन ठाउँमा गएको छ त्यो चाहिँ त्यो विनियोजन भएपछि हेर्नु होला। त्यो हर सर भन्ने ठाउँमा चाहिँ गएको छैन, तर कर्णाली प्रदेशमा चाहिँ राम्रै बजेट गएको छ, तर तपाईँहरूले भनेको ठाउँमा होइन। यदि बुझिराख्नु होला। अब अहिलेको त्यस्तो हालत छ। त्यस्तै गरेर अर्को एउटा यो बिचौलियाको कुरा साथीले गर्नुभएको छ, अवश्य पनि यो समस्या छ र यो बिचौला प्रवृत्तिलाई प्रमोसन गर्ने नै उहाँहरू सङ्गठित रूपमा क्याप्चर गर्ने र जसो सहकारीमा यत्रो चाहिँ दुरुपयोग भएको छ, त्यहाँ को छ, त्यसको नेतृत्वमा को छ, को मान्छेले गरिरहेछ? आम साधारण चाहिँ नागरिकहरू जसले थोरै थोरै बचत गरेर त्यहाँ जम्मा गरेका छन्, नियमन निकाय राम्रो छैन, त्यसले गर्दा त्यो म्यानेजमेन्टमा चाहिँ सम्भव हुने उहाँहरू पुग्ने एउटा निश्चित लक्ष्य राखेर अनि त्यसको जथाभावी यस्तो चाहिँ यत्तिकै टिपेर पनि त्यो एकाउन्टमा पनि त्यो प्रवेश गर्दै टिपेर कहाँ दिनुपर्छ, कहाँ अन्ततिर चाहिँ त्यो लगानी डाइभर्ट गर्नुपर्छ गरिदिने, जसको चाहिँ अहिले चाहिँ त्यसको प्रकट भइरहेछ, त्यसको समस्या चाहिँ अहिले प्रकट भइरहेको छ। त्यस हुनाले यो बिचौलियाको समस्या कृषि क्षेत्रमा पनि व्यापक विद्यमान छ। त्यही बिचौलिया ट्रेडर, मैले चाहिँ जुन अघि स्याउ, प्याज र आलुको उल्लेख गरेँ, हाम्रो स्थानीय उत्पादनकर्ता त अहिले पनि साना साना छन्, उनीहरूले त्यो सिस्टम जुन क्याप्चर छ, कालीमाटी लगायत त्यस्तो उहाँहरूको क्याप्चर छ, त्यहाँ त्यो चाहिँ पे गर्न सक्नुहुन्न। हाम्रो उत्पादनलाई यहाँ ठाउँ देऊ, त्यस बापत यसो गर्छु भन्न सक्नुहुन्न। त्यसो हुनाले जो चाहिँ व्यापारी छन्, जो बाहिरबाट आयात गर्छन्, they can do it. त्यसकारण उनीहरूको पक्षमा, उनीहरूको अगुवाईमा यो अहिले निर्णय हो। आन्तरिक उत्पादनलाई चाहिँ मद्दत किसिम गर्ने हिसाबले चाहिँ भएन। र अरू पनि धेरै करका अझ डिटेलमा गएपछि थाहा हुन्छ कहाँ कहाँ के इन्ट्रेस्टले के आएका छन् भने बिस्तारै खुल्दै जान्छ। तर समग्रमा यो बजेटले यो प्राथमिकीकरण गर्न सकेका छैन। सडककै कुरा गर्दा हामीले के भनेका थियौँ भने हामीले घर घरमा बाटो त पुरा टोल टोलमा मान्छेको डिमान्ड पनि थियो, तर गाउँमा जाने सबै चाहिँ 10वटा बाटो छ, 10वटै बाटो पिच गर्न सकिन्छ? सकिन्न, आवश्यक पनि छैन। त्यसमा एक महिना पनि एउटा गाडी जाँदैन। त्यहाँ चाहिँ तपाईँले करोडौँ खर्च गर्ने, पचासौँ करोड खर्च गर्ने, त्यो हाम्रो क्षमताले भ्याउँदैन। त्यसकारण सबभन्दा ज्यादा उत्पादन कुन पकेट छ, पर्यटन पकेट छ कि अरू उत्पादन पकेट छ कि, र जनसङ्ख्याको घनत्व कहाँ छ, त्यो एउटा रोडलाई, त्यो चाहिँ गाउँ या क्षेत्र जोड्ने एउटा रोडलाई 12 महिना चल्ने बनाऊ, अरूलाई चाहिँ छोडौँ, त्यो चाहिँ लोकल कहिलेकाहीँ चल्ने निडको लागि त्यो काफी छ। यसरी जानुपर्ने। तर अहिले चाहिँ उहाँहरूले जुन पुँजीगत खर्चको नाउँमा पनि बढाउनु भएको छ र मूलत सहरी र यो उसमा के अरे भौतिक योजनामा राख्नु भएको छ। एउटा पार्ट त पुरानो दायित्व नै पूर्ति गर्न जान्छ, बाँकी पनि प्राथमिकताको क्षेत्रमा जाने कुरामा अत्यन्त शङ्का छ। त्यो अधिकांश यस्तै उहाँहरूले भनेको पेट आयोजनाहरूमा, पेट सडक जहाँ जहाँ उहाँहरूको प्राथमिकता छ, यो अहिले सरकारमा बसेकाहरूको उहाँहरूको इन्ट्रेस्टमा यो जाँदैछ। यो जुन यो बजेट छ, बजेटले सेक्टर वाइज पनि जस्तो टुरिज्मको बारेमा उहाँले भन्नुभयो, अत्यन्त महत्त्वपूर्ण कुरा, स्वास्थ्यको क्षेत्रको उहाँले भन्नुभयो, त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर लगानी गर्ने कुनै पनि कार्ययोजना छैन। सुधारको जुन कार्ययोजना हामीले प्रस्तुत गरेका थियौँ बुँदागत आधारमा, त्यसलाई कार्यान्वयन गर्ने रोडम्याप पनि तयार गरेका थियौँ, त्यसलाई छोड्नुभयो र फेरि अब एउटा आयोग बनाएर हेरौँला भनेर चाहिँ टार्नुभयो र त्यसबाट चाहिँ भाग्ने बाटो उहाँहरूले खोज्नुभयो। भन्दा चाहिँ आयोग बनाउने भनिहालेको छ, त्यो आयोगले गर्दा त्यो त वर्ष जान्छ, कार्यान्वयन हुने कुरै आउँदैन, त्यो भनेकै पन्छ्याउने कुरा हो। त्यसो हुनाले मलाई लाग्छ समग्रमा यो बजेटले समस्याहरूलाई चाहिँ एभोइड गरेको छ, त्यसबाट पन्छिएको छ।
र कतिपय उहाँहरूको गर्ने मनसाय छ, त्यो मनसाय चाहिँ प्रकट गरेका छैन। त्यसको लागि निश्चित ठाउँहरूमा बजेट राखिएको छ र त्यसलाई आफू खुसी चलाउन सक्ने ठाउँ उहाँहरूले चाहिँ क्रिएट गर्नुभएको छ। त्यस अर्थमा यो चाहिँ एकदमै गलत छ। विदेशमा जानेलाई लोन दिने, त्यो पनि कोल्याट्रल बिना दिने भनेर उहाँहरूले रोक्ने कुरा छोड्ने, प्रोत्साहन गर्ने, त्यो पनि आफ्ना मान्छेहरूलाई चाहिँ त्यो पैसा तिर्न नपर्ने गरेर चाहिँ दिने, त्यो काममा उहाँहरू लागिरहनु भएको छ। जबकि अहिले देशभित्रै आवश्यक म्यान पावरको कमी भइरहेछ। अहिले कतिपय हाम्रो चाहिँ जहाँ चाहिँ आवश्यक छ मान्छे पाउँदैन, भारतबाट आइरहेछ। त्यही भारतबाट आउने सिकर्मी डकर्मी लगायत जुन अरबौँमा गइरहेछ, यहाँ हामीले ट्रेन गरेर हामीले चाहिँ उनी यही चाहिँ माग छ नि त, राम्रै रेन्युमरेसन पनि पाउँछ, पैसा पनि पाउँछ भनेदेखि त्यतातिर हामी चाहिँ केन्द्रित हुनुपर्छ, न कि बाहिर पठाउनलाई। अब चाहिँ योभन्दा बढी पठायौँ भने हाम्रो मिनिमम यहाँ काम गर्ने मान्छेहरू पनि उपलब्ध हुँदैन। बाहिर गएर पनि अलिअलि काम गर्न सक्छ, त्यस्ता पनि जान्छ। त्यसकारण यो बाहिरलाई प्रोत्साहन गर्ने अब चाहिँ समय चाहिँ ओभर भइसक्यो। कृषिको कुरा गर्दा त अब उत्पादनमा आधारित हामीले अनुदान दिने भन्ने कुरालाई नै उहाँले चाहिँ छोड्नुभयो। त्यो भनेको फेरि त्यहाँ चाहिँ दुरुपयोगको ठाउँ चाहिँ ती दिनुभएको छ भनेदेखि यसले कृषि उत्पादन र रोजगारी सिर्जना गर्ने ठाउँलाई पनि सीमित गरेको छ, कृषिमा पनि घटिया छ, स्वास्थ्यमा घटिया छ। स्वास्थ्यको अब जुन त्यहाँको अलरेडी क्रिएटेड दायित्वलाई नै पूर्ति गर्ने चाहिँ बजेट छैन। कुनै ठाउँमा चाहिँ अनावश्यक रूपमा पैसा चाहिँ राखिएको छ। उहाँहरूको यो तौर तरिका के छ भने पुरानै त्यो रिसोर्सेसलाई कसरी चाहिँ आफू अनुकूल डाइभर्ट गर्ने मनसाय अन्तर्निहित छ। त्यसकारण कतिपय कुराहरू यहाँ लेखिएको कुराले मात्रै मूल्याङ्कन गर्न सकिन्न। उहाँहरूको जुन मानसिकता के छ र हिजोदेखिको हिस्ट्री हेर्नुभयो भने त्यो हिस्ट्रीले नै के चाहिँ निष्कर्ष निकाल्छ भने उहाँहरूले ठिक ठाउँमा खर्च गर्नु हुँदैन।